I am very excited. मैले यस्तो कहिले पनि गरेको छुइनँ, आफ्नो ब्याग यसरी कहिले पनि प्रदर्शनीमा राखेको छुइनँ। नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग। मेरो एकदम धेरै मेकअप सामान हराउने भएको छ हिजो आज चाहिँ, त्यही भएर म मेकअपमा एकदम ठिक्कको मात्र इन्भेस्ट गर्छु भनेर मैले सोचेको छु कि हरायो भने पनि चित्त नदुखोस् भनेर।
आफ्नो रिलेसनसिपको कुरा त मेन्सन गरि नै हाल्नुभयो होइन, how easy was it भनौँ कि कतिको गाह्रो भयो कि कतिको सजिलो भयो?
हामीले एकअर्कालाई चिनेको it was since very small, we were 14 and हामी सँगै क्लास 1 देखि स्कुल पढेको भनेपछि त सो it was interesting. तर अहिले लुक ब्याक गरेर हेर्दाखेरि त we overcame it like we do all the time.
Namaste everyone, you're watching NEP TV Network and I'm back again with another episode of Jhola Bhitra Ke Hola. आजको guest, I swear I was waiting her since a long time. आजको गेस्ट हुनुहुन्छ Miss Nepal World 2019 Anushka Shrestha, and we are going to see कि उहाँको झोलाभित्र आज के के छ होला। Okay, as you can see कि आजको गेस्ट मेरो साइडमा बसिसक्नु भएको छ। I am really so excited. मैले उहाँसँग चाहिँ धेरै लामो समयदेखि भेट्न खोजिरहेको थिएँ, फाइनली आज मौका मिलेको छ। Welcome to the show Anushka.
Thank you so much Sheetal, thank you.
कतिको एक्साइटेड हुनुहुन्छ आजको सोलाई लिएर?
I am very excited. मैले यस्तो कहिले पनि गरेको छुइनँ, आफ्नो ब्याग यसरी कहिले पनि प्रदर्शनीमा राखेको छुइनँ। So let's see, it should be fun.
Okay, मैले देखिरहेको छु कि हजुरको एकदम धेरै सामानहरूले भरिएको दुईटा ब्याग छ।
हजुर।
युजुअली यही यस्तै नै ब्याग बोक्नुहुन्छ?
यस्तै नै हो। खासमा प्याजेन्ट जान अगाडिसम्म त म ह्यान्ड क्यारी लगेजै एउटासँग हिँड्थेँ, सो एउटा ब्याग र एउटा ह्यान्ड क्यारी लगेज नै हुन्थ्यो।
Oh my God.
अहिले आइसकेपछि चाहिँ दुईटा ब्याग चाहिँ एभ्री डे नै हो, यसरी नै हिँड्छु म एभ्री डे।
ओके, भनेपछि यस्तो गरौँ, आज चाहिँ let's directly get into the bag है त, किनकि आज यति धेरै ब्याग छ होइन, I'm sure कि सामान पनि त्यति नै धेरै हुन्छ, सो ब्यागबाट नै स्टार्ट गरिहालौँ।
Okay, so let's start with the main bag. यो चाहिँ मेरो मेन ब्यागमा चाहिँ के छ भनेदेखि let's start चस्माको कभर।
वेल, फर्स्टमा चाहिँ हजुरले यो भनिदिनु पर्ने हुन्छ कि यो ब्याग चाहिँ हजुरले कताबाट किन्नुभयो?
यो गिफ्ट हो, I think मामुको गिफ्ट हो अस्ट्रेलियाबाट। मामु अस्ट्रेलिया आउनु हुँदाखेरि युजुअली म उता पढ्दाखेरि चाहिँ साथीहरूले जहिले पनि गिफ्ट दिनुहुन्थ्यो, अनि क्लचेस र ब्याग्स चाहिँ एकदमै धेरै अस्ट्रेलियाबाटै आएको छ, किनभने साथीहरूले धेरै जस्तो मामुलाई गिफ्ट दिनु भन्नुभएको भएर। सो यो कोलेटको ब्याग हो, if I'm not mistaken हो, यो कोलेटको ब्याग हो अस्ट्रेलियाबाट। सो फर्स्टमा चस्माको बट्टा आयो। यो चाहिँ अस्ति भर्खर मिस वर्ल्ड प्रेजेन्ट भनेर मामुले दिनुभएको चस्मा।
ओके, चस्मा पनि लगाइसक्नु भएको छ। अनि हाम्रो चाहिँ एउटा यो चाहिँ रुल टाइपकै भनौँ न, के छ भने सोको चाहिँ चस्मा लगाइसकेपछि चाहिँ हजुरले चाहिँ एउटा सानो सङ पनि गाउनु पर्ने हुन्छ हाम्रो दर्शकहरूको लागि, एनी सङ जस्तो भए पनि हुन्छ।
चस्मा लगाएपछि गाना गाउनु पर्ने रे। ओके। नजिक नआऊ डर लाग्दैछ आफ्नै भावनाहरूसँग, शिथिल छ मुटु रुखो बनाएकै छु धेरै धेरै साल लगाई, नजुधाऊ आँखाहरू भावना बन्न कति नै समय लाग्दैन, किन सोध्छौ किन यति डर थाहा छैन र भावना हराउन पनि कति नै समय लाग्दैन।
Oh my God.
यो चाहिँ अलि रुगा लागेको स्वर छ।
यो सङसँगै एकदमै एकदम यो सङमै एकदम म्याच भएर हजुरको लाइफमै यस्तो चिज चाहिँ भएको छ कि छैन त?
त्यस्तो खासै चाहिँ नहोला, तर कुनै कुनै गीतहरू हुन्छ नि आफ्नो लाइफमा नभएको सिचुएसनमा पनि छुतर्फ पुर्याइदिने, एकदमै मनपर्छ यो गीत चाहिँ मलाई।
ओके।
अहिले रुगा लाएर अलिक जस्टिस चाहिँ गर्न सकिनँ। सो के छ अर्को? Phones, carry two phones. त्यसपछि वेल वालेट यो चाहिँ मैले अस्ट्रेलियामा आफ्नो जब छाडिकन मिस नेपाल आउँदाखेरि this was a gift from my colleagues.
Okay.
यो कम ब्याङ्कबाट गिफ्ट दिनुभएको थियो यो वालेट, अनि एउटा मेमोरीको रूपमा रहन्छ यो चाहिँ। अनि अर्को के छ? Perfume, very important. I think this was a present from my aunty, अस्ति भर्खर दिनुभएको।
अनि वेल this is यो चाहिँ सबभन्दा भारी आइटम होला, सो म यो लास्टमा खोल्छु। I carry a diary, Nepali पेपरको diary छ। अनि त्यसपछि मेडिसिन पाउच, यसमा चाहिँ सेफ्टी पिन्स, सानो अर्को पर्फ्युम, टन्नै सेफ्टी पिन्स, त्यसपछि I think ल्यास ग्लु अनि औषधि बेसिक।
ओके।
म एक मेडिसिन पाउच चाहिँ ह्यान्ड्सप्लास्ट मेडिसिनहरू चाहिँ लिएर हिँड्छु, जहिले पनि लिएर बोक्छु यो चाहिँ।
भनेपछि यो चाहिँ जहिले नै बोक्नुहुन्छ?
त्यही भएर चाहिँ सानो pouch which fits everywhere. Tissues important. अनि यो पाउचमा चाहिँ छ, अब यो चाहिँ यसको बाहिर ननिकालौँ, भित्रैबाट खोलेर देखाउँछु। So there is lipstick, nail polish, lotion, त्यसपछि काइँयो।
okay.
अनि अलि एक्स्ट्रा प्रिपेयर्ड भन्नु पऱ्यो। I also carry around a toothbrush, travel case, त्यसपछि एक्स्ट्रा इयरिङ्स, किनभने आजकल चाहिँ अलिकति जता पनि पुग्न सक्नुपर्छ भनेर म नर्मली स्टड्स कि सिम्पल लाएर हिँड्छु भने एउटा अलिकति झिल्के earring, power bank very important, त्यसपछि वाइप्स, आइलाइनर एउटा, किनभने कतै केही मेकअप एक्स्ट्रा थप्नु परिहाल्यो भने टिका लाउनु पनि हुन्छ, गाजल साजल बनाउनु हुन्छ भनेर, एन्ड इयरफोन्स।
okay.
सो यो चाहिँ मेरो अलिकति एभ्रिथिङ पाउच हो।
मेकअप प्रडक्ट्सहरू यतैबाट नै किन्नुहुन्छ कि हजुर धेरै वर्ष भइसक्यो बाहिर बस्नुभएको पनि, कि बाहिरबाट नै पर्चेस गर्नुहुन्छ?
हजुर, डिपेन्ड्स। म त्यस्तो पर्टिकुलर चाहिँ छैन। फाउन्डेसन चाहिँ मलाई एउटा पर्टिकुलर मन परेपछि युजली त्यही अर्डर गर्ने गर्छु, तर नत्र चाहिँ मेरो एकदम धेरै मेकअप सामान हराउने भएको छ हिजो आज चाहिँ। त्यही भएर म मेकअपमा एकदम ठिक्कको मात्र इन्भेस्ट गर्छु भनेर मैले सोचेको छु कि हरायो भने पनि चित्त नदुखोस् भनेर।
Like, were you always into makeup and all?
I wasn't actually, I wasn't. म एकदमै क्रिम मात्र लाउने मान्छे थिएँ, अनि पछि चाहिँ रमाइलो लाग्न थाल्यो मेकअप नै। अनि अलिकति खर्चिलो प्यासन पनि, इन्ट्रेस्ट पनि हुँदो रहेछ मेकअप चाहिँ, अनि अलिकति कन्ट्रोल गरेँ, तर रमाइलो लाग्छ अहिले चाहिँ, रमाइलो लाग्छ। So that's that in my main bag. यसबाहेक छ चक्लेट र चेकबुक।
चक्लेट्स मनपर्छ भनेपछि?
हजुर, डार्क चक्लेट चाहिँ मनपर्छ।
Okay.
This is my favourite. यो लिन्टको सी सल्टवाला डार्क चक्लेट चाहिँ मेरो फेभरेट हो। So chequebook, chocolate, and that's my main bag.
भनेपछि ब्याग ठुलो भए पनि सामान चाहिँ खासै छैन रहेछ।
ठिक्कको यतिभन्दा धेरै राख्यो भने चाहिँ अलिकति गरुङ्गो हुने हुनाले यति चाहिँ ठिकै हो।
हजुर।
यो पनि धेरै सामान त हो नि भाइ।
वेल, यो मेन ब्यागमा चाहिँ आज के के मिसिङ छ जस्तो लागिरहेछ?
केही पनि मिसिङ छैन। मेन ब्यागमा चाहिँ यति नै हुन्छ युजली। There is, मैले आज अलिकति क्लिन अप चाहिँ गरेर ल्याएको थिएँ, नत्र रिसिटहरू एकदम धेरै हुन्छ, त्यो कार्ड पेमेन्ट्सको रिसिटहरू अलिक धेरै हुन्छ, अनि अलिकति धेरै लिपस्टिकहरू होला, अलिकति धेरै के होला। सो आज चाहिँ अलिकति सल्टाएर मात्र आएको, तर नर्मली हुने चाहिँ यति नै हो मेरो ब्यागमा। यतिले मात्रै पनि दिन चल्छ। तर this is चाहिँ यो सेकेन्डरी ब्यागमा चाहिँ युजली हुने भनेको मेरो वान सेट अफ क्लोथ्स हो है, किनभने एक दिनमा एउटाभन्दा बढी कमिटमेन्ट हुँदाखेरि चाहिँ यसो सोचेँ फेर्दै राम्रो हुन्छ भनेर। अब आज मेरो चारवटा जस्तो अपोइन्टमेन्ट छ, त्यसैले फर्स्ट यो भयो। अनि hand cream, there is another phone, अनि त्यसपछि there is one change of clothes. So अर्को एउटा फुल सेट अफ, जाडो महिना भयो भने अलिक धेरै हुन्छ यसमा, ड्रेस, कोट, जुत्ता अर्को सेट छ भनेदेखि पानीको बोतल इम्पोर्टेन्ट, टोपी अहिलेको लागि एकदम जाडो छ काठमाडौँ, सो टोपी एन्ड I think पन्जा, जीवन जल। I also carry जीवन जल and I'm pretty sure यहाँ छ पन्जा कतै छ। हिजो आज मैले एकदम पन्जा चाहिँ मिस गरेको थिएँ, किनभने ए यस्तो जाडो पनि हुन्छ र काठमाडौँ भनेर पन्जा नलागेको निकै जाडो भएर। So there is पन्जा, there is one more notebook. यो चाहिँ मेरो मिस नेपाल आउँदादेखिको नोटबुक हो। यो मैले I think यता फर्स्ट पेजमा पनि छ, it's मिस नेपाल 2019 भनेर। This is the first notebook that I carry to class, अनि it's very special. So यो चाहिँ अलिक सधैँ मेरो ब्यागमै हुन्छ यो एउटा नोटबुक चाहिँ। सो that's that. ठुलो ब्याग भए पनि खासै केही छैन। There is hand lotion, there is some more lipstick. I think मेरो अहिले जुनै पनि ब्याग, जुनै पनि कोटको पकेट खोज्यो भने लिपस्टिक, एउटा परेला, सेफ्टी पिन चाहिँ निस्किरहेकै हुन्छ।
ओके। हजुरको फेभरेट सेड चाहिँ कुन हो लिपस्टिकको?
लिपस्टिकको मलाई हुडाको आइकन चाहिँ यो अलिकति ओरेन्जी टोन भएको न्युड कलर चाहिँ एकदमै मनपर्छ। हुडाको आइकन युज गर्थेँ, अनि रेभलोनको पनि एउटा एक्स्ट्रा म्याट सेड थियो, तर अहिले चाहिँ यहाँ मिलानी भनेर नेपालमै पाउने मिलानीको लभड Number 12 love shade चाहिँ मेरो एकदमै गो टु सेड हो।
वेल, यो सबै चेन्जेस चाहिँ मिस नेपाल पछिको चेन्जेस हो कि तपाईँ मिस नेपालभन्दा अगाडि पनि यस्तै नै हुनुहुन्थ्यो?
I think यस्तै नै थिएँ। मैले काम जाँदाखेरि चाहिँ I would always do my makeup अनि 7 मिनट्स तर छिटो मेकअप गर्न खोज्थेँ, किनभने लामो मेकअप रुटिन भयो भने निन्द्रा कम्प्रोमाइज गर्नु पर्थ्यो। सो के हुन्थ्यो भने आज एक दिन लाइनर लाउँदिनँ, म 2 मिनट एक्स्ट्रा सुत्छु भन्ने हिसाबले त्यसरी रेडी हुन्थेँ।
ओके।
सो म रेडी पनि त्यसरी नै हुन्थेँ, इन्ट्रेस्ट पनि त्यतिकै नै थियो। तर अहिले त अफकोर्स झन् बढी सिक्न पाएको छु, मेकअप आर्टिस्टबाट ट्रिक्स एन्ड टिप्स सिक्न पाएको छु, त्यही अनुसार पनि चेन्जेस चाहिँ आएछ होला।
वेल, आजको मेकअप पनि हजुरले आफैले गरेर आउनुभएको हो कि? ओके, that's nice भनेपछि।
यस, आजको मेकअप चाहिँ in fact it's very special because मैले श्रृङ्खला दिदीले त्यो ग्ल्याम बिस्कसँग पार्टनरसिप गरेर, कोलाबोरेसन गरेर एउटा श्रृङ्खला प्यालेट भनेर लन्च गर्नुभएको थियो, जसको चाहिँ प्रोसिड सबै प्रफिट्स चाहिँ उहाँको चेपाङ कम्युनिटीको एजुकेसनमा लाग्ने थियो। अनि मैले अस्ति नै मगाएको थिएँ म लन्डन हुँदाखेरि नै, अनि आज आइसकेपछि चाहिँ आज मैले त्यो प्यालेटले रेडी भएर आएको।
ओके, लन्डनको कुरा निस्किहाल्यो, अब let's go to that days होइन, जब लन्डनमा हुनुहुन्थ्यो कस्तो रह्यो त्यो एन्टायर एक्सपिरियन्स, कस्तो भयो मिस वर्ल्डको?
एकदमै नै रमाइलो, एकदमै नै फुलफिलिङ, एकदमै धेरै लर्निङले भरिपूर्ण थियो। So it was very unique, it was very unique for sure.
कतिको एक्सपेक्टेसन थियो हजुर बाहिरबाट नेपाल आइसकेपछि म मिस नेपालमा पार्ट लिएर चाहिँ म मिस नेपाल नै हुन्छु भन्ने चाहिँ कतिको एक्सपेक्टेसन थियो आफैसँग?
अनेस्टली भन्नुपर्दाखेरि I wasn't that confident र त्यही नै मेरो च्यालेन्ज थियो कि म चाहिँ I had a big fear of failure. पहिल्यैदेखि सायद धेरै कुरा अटेम्प्ट नगरेकोले पनि होला, धेरै कुरामा भनौँ पढाइमा पनि मैले फेल कहिले पनि भएको थिइनँ। सो मलाई जहिले पनि फेल हुनुबाट डर लाग्थ्यो, तर यसरी त हुँदैन, लाइफमा त कहिले न कहिले फेलियर भनेर त भेटिन्छ भनेर मैले के सोचेँ भनेदेखि if I win, I'll win the crown, if I lose, I'll win over my fear of failure भनेर त्यो च्यालेन्ज नै लिएर चाहिँ आएको थिएँ।
हो।
अनि I was always ready for either or, के आइदर ओर जे भए पनि इन्टेन्सन चाहिँ के थियो भनेदेखि मैले आफूले गर्नुपर्ने काममा चाहिँ केही चुक हुँदैन, स्मल स्केल हो लार्ज स्केल हो त्यति मात्र फरक हुन्छ, तर म के गर्न आएको थिएँ चाहिँ I was very clear from day one.
Okay, हामी चाहिँ अब फेरि ब्यागतिर नै फर्क्यौँ होइन। यो चाहिँ दुई दुईवटा ब्याग छ। मैले चाहिँ कसरी यो क्वेसनलाई मोडिफाई गर्नु पऱ्यो भने हजुरको मेन ब्यागमा चाहिँ हजुरले कोही एउटा इम्पोर्टेन्ट मान्छेलाई राख्नु पऱ्यो भने चाहिँ को हुनुहुन्छ होला?
एकजना इम्पोर्टेन्ट मान्छे I think अहिलेको टाइममा my मामु has become my manager, my go to person for everything है। स्पेसली उहाँको जुन चाहिँ लाइन पनि छ related to clothing, she is my go to person. सबै चिजको लागि केही चिज चाहियो भनेदेखि मैले मामुलाई नै याद गर्ने हुनाले मामु लिएर हिँड्न पाए चाहिँ एकदमै सजिलो हुन्थ्यो।
ओके, अनि हजुरको अर्को ब्यागमा चाहिँ कोही तिनजना मान्छे राख्नु पऱ्यो भने चाहिँ?
तिनजना मान्छे, ब्याग पनि ठुलो छ, तिनजना पनि अटाउनु पनि हुन्छ होला। वेल, को तिनजना मान्छे राखेर हिँड्थेँ होला म? I would probably take my best friend अनि my sister अनि त्यसपछि my boyfriend, yeah.
Okay, अनि हजुरको ब्यागमा चाहिँ कुनै एउटा यस्तो सामान होइन जुन चाहिँ अहिलेको लागि चाहिँ एकदमै लिस्ट इम्पोर्टेन्ट छ हजुरको लागि?
अहिलेको लागि मेरो ब्यागमा थिङ्क सबै चिजै एकदमै इम्पोर्टेन्ट छ। सो लिस्ट इम्पोर्टेन्ट त सायद यो एक्स्ट्रा चेन्ज अफ क्लोथ्स चाहिँ नभए पनि चल्छ नि त। So
well, अब हजुरले चाहिँ यो क्लोथ्सलाई चाहिँ सेल गर्नु पऱ्यो है त हाम्रो दर्शकलाई भने चाहिँ कसरी सेल गर्नुहुन्छ? प्राइस पनि हजुरले आफ्नै हिसाबले राख्न सक्नुहुन्छ। You can say anything but you'll have to sell it.
Oh, I'll have to sell it. Well, मैले अहिले एक्स्ट्रा पेयर अफ क्लोथ्स लिएर आएको चाहिँ it's a beautiful coat from Casa. So मैले त धेरै मार्केटिङ गर्नु नै पर्दैन। They're one of the most well known brands and loved brands out here in Nepal. It's a lovely न्यानो कोट, बिहानदेखि बेलुकासम्म चल्ने ब्लू कलरको navy blue coat. So there you go, good investment.
Okay, हजुरले आफ्नो रिलेसनसिपको कुरा त मेन्सन गरि नै हाल्नुभयो होइन, how easy was it भनौँ कि कतिको गाह्रो भयो कि कतिको सजिलो भयो रिलेसनसिपलाई र अहिले आएर मिस नेपालको जुन एउटा रेस्पोन्सिबिलिटी छ यसलाई निभाउनको लागि भनौँ, कोप अप गर्नको लागि चाहिँ?
I think हरेक रिलेसनसिपमा कुनै न कुनै च्यालेन्जेस त आइ नै हाल्छ। मिस नेपाल नआएको भए सायद अरू कुनै च्यालेन्ज आउँथ्यो, तर पक्कै पनि आउँथ्यो। त्यो मेरो मात्रै होइन, सबै रिलेसनसिप्समा आउँछ नै। It's about how you take it. योभन्दा पहिला पनि एकदमै रमाइलो रोलर कोस्टर नै हाम्रो रिलेसनसिपै यस्तो छ कि we always finding problems to solve के होइन, एकअर्कासँग एकदमै जुझ्दै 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 नै अघि बढेकै छ यस्तै। I think that's how we grew up पनि, त्यही नै पच्छ हामीलाई पनि। सो सजिलो थियो भन्दा पनि it was a new experience for the both of us, किनभने मेरो पनि पहिला यस्तो मिडिया लिङ्कहरू कहिले पनि थिएन, यति धेरै म भिजिबिलिटी देखाउनु पर्ने नै थिएन। अनि त्यसमाथि के पनि अलिकति च्यालेन्जिङ हुन गयो भनेदेखि हामीले एकअर्कालाई चिनेको it was since very small, we were 14 होइन, हामी सँगै क्लास वानदेखि स्कुल पढेको भनेपछि त we've always had the same group of friends for a very long time.
अनि suddenly it was different for the first time. मेरो काम सेपरेट, उसको लाइफ सेपरेट भएको फर्स्ट टाइम थियो। सो it was interesting. तर अहिले लुक ब्याक गरेर हेर्दाखेरि त we overcame it like we do all the time भने जस्तो।
अब यत्रो वर्ष भइसक्यो होइन, कुनै तिनवटा इम्पोर्टेन्ट चिजहरूलाई मेन्सन गर्नु पऱ्यो भने चाहिँ के हुन्छ होला एउटा रिलेसनसिपलाई स्मुथली लानको लागि चाहिँ?
The willingness to be together, I think, is the single most important thing जस्तो लाग्छ मलाई, because हामी एउटा लिस्ट बनाउँछौँ क्या, अब मेरो एक्सपिरियन्समा है, हामी एउटा लिस्ट बनाउँछौँ आफ्नो आइडियल पार्टनरमा कि केटा होस् केटी होस्, लभिङ होस्, केयरिङ होस्, अन्डरस्ट्यान्डिङ होस्, मेरो बेस्ट फ्रेन्ड होस् होइन, ट्रस्टिङ होस्। But there will be a time जब त्यो मान्छे त्यो केही पनि नहुँदो रहेछ कि, किनभने ह्युमन नेचर न त ऊ पनि नहोला, आफू पनि नहोला। There will be a time when there might not be any love, there might be a time when there won't be any friendship.
हो।
Understanding नभए दिन पनि आउला, ट्रस्ट नभए दिन पनि आउला, तर त्यो दिन पनि नि you still want to be together कि त्यतिखेर चाहिँ ल भनेर जस्तो हुँदो रहेछ, this is it भन्ने हुँदो रहेछ, because you're willing to work together for it, you become family रहेछ त्यसपछि चाहिँ।
This is it.
इभन when the लिस्टको के पनि चिज टिक नहुँदाखेरि पनि you still want to be together.
London पुगेर इन्टरनेसनल प्लेटफर्ममा होइन, नेपाललाई नै रिप्रेजेन्ट गर्दाखेरि चाहिँ कुनै एउटा यस्तो फ्यान मोमेन्ट सेयर गरिदिनुहोस् न हामीसँग।
आफू एकदमै फ्यान मोमेन्ट भएको I think first day नै थियो जब हामीले रेनिङ मिस वर्ल्ड भेट्यौँ भेनेसा। मैले एक्सपेक्ट गरेको थिइनँ, एन्टिसिपेट गरेको थिइनँ कि उहाँ चाहिँ यति नजिकै हामीसँग काम गर्नुहुन्छ, जब कि उहाँ त एभ्री डे भेट्नुहुने रहेछ। त्यतिखेर चाहिँ it was a very much fan moment. भेट्दाखेरि म त oh my God, I have to take one photo, this is a once in a lifetime opportunity जस्तो लागेको थियो। But we work together a lot. त्यसपछि त every time you open up lift there was हुन्छ नि मिस वर्ल्ड 2013 भेट्नुहुने, कहिले मिस वर्ल्ड 2016 भेट्नुहुने। सो हामीले त एकदमै नै धेरै मिडियामा मात्रै देखि आएको फिगर्सलाई चाहिँ यस्तो हम्बल, यस्तो अप्रोचेबल देख्दाखेरि चाहिँ फ्यान मोमेन्ट थियो।
वेल, यो क्वेसन हजुरलाई सबैजनाले नै सोधिसक्नु भएको छ होला होइन, डिफ्रेन्ट इन्टरभ्युजहरूमा म पनि सोध्न चाहेँ। वेल, पहिलाको मिस नेपाल भन्दा अहिलेको मिस नेपालले चाहिँ अलिकति बढी चर्चा नपाएको हो कि भन्ने कुरा धेरै नै मिडियामा आइरहेको थियो होइन, यसको बारेमा चाहिँ हजुरलाई के भन्नु छ आफ्नो साइडबाट?
हजुर, मैले मेरो रिस्पोन्स एउटा नै भएको छ, एउटा त कि मसँग कुनै मेजरिङ युनिट छैन होइन, कि लास्ट टाइम 10 भएको थियो, यसपालि 8 भयो भनेर, र भयो कम भयो भने पनि there is nothing I can do about it and I have no grudges about it कि because उहाँले आफूले पाउनु भएको अटेन्सन जति सदुपयोग गर्नुभयो, मेरो पनि इन्टेन्सन त्यति नै थियो। इनफ्याक्ट उहाँले मलाई यदि सपोर्ट गर्न कम गर्नुभएको भए मैले त्यो भन्ने बाटो पनि रहन्थ्यो होला, but she is been one of the most important people in my journey, सधैँ नै there for me. In fact आफ्नो एक्सेसबाट पनि कसरी मलाई हेल्प गर्न सक्नुहुन्छ भनेर हेरेपछि सायद होला, टु आन्सर that question, होला नहोला मलाई थाहा पनि छैन, but I really don't give it that much attention as well.
हो, बाहिरबाट हेर्दा र भित्रबाट एक्चुली त्यो चिजमा पुग्दाखेरि चाहिँ एकदमै टोटली डिफ्रेन्ट नै हुन्छ।
हजुर, फर स्योर।
ओके, भनेपछि I think serious कुराहरू एकदमै धेरै भयो जस्तो लाग्यो होइन मलाई। अब हजुरको चाइल्डहुड डेजमा जाउँ न त है त, कुनै एउटा एकदमै रमाइलो चिज हामीलाई सेयर गरिदिनुहोस् कि अहिले सोच्दा पनि हजुरलाई एकदमै हाँस उठ्छ के, कुनै त्यस्तो एउटा चिज।
My childhood अहिले यसो सोच्दाखेरि I was a very boring kid जस्तो लाग्छ है, डिन्ट do एकदमै धेरै एक्साइटिङ कुराहरू। तर अहिले एकदमै हाँसो उठ्ने भनेको चाहिँ मैले बहिनीलाई we would prepare these plays खाले कि मामु पापा अफिसबाट आउनु भएपछि चाहिँ बहिनीलाई चाहिँ म कोरियोग्राफ गर्ने कि एउटा पेरेन्ट्स डे जस्तो बनाएर ऊ एक्लै पर्फर्मर हो, म चाहिँ डिरेक्टर, अनि उसलाई कहिले यस्तो चार्ट पेपरबाट फ्लावर बनाइदिएर हातमा पात लगाइदिएर गीत गाउन लाउँथेँ कि, अनि मामु पापा अफिसबाट आउन साथ उहाँलाई अगाडि राख्ने अनि बहिनीलाई पर्फर्म गर्न लाउने
Okay, it's a personal parents day भनौँ न।
एकदमै। अनि अहिले सोच्दाखेरि बहिनी भन्छ मलाई, तपाईँ मलाई के के गराउँथ्यो अङ्का त गर्थिस् पनि अनि।
वेल, तपाईँ एडुकेसनकै लागि बाहिर जानुभयो होइन, पुगिसकेपछि चाहिँ नेपाल र अस्ट्रेलियामा पुगिसकेपछि चाहिँ एउटा आफ्नो आफ्नो पर्सनल प्रिफरेन्स अनुसार चाहिँ कतिको डिफ्रेन्सेसहरू पाउनुभयो?
हजुर,
फिजिकल इन्फ्रास्ट्रक्चरल डिफ्रेन्सेस त छँदैछ, तर त्यो बाहेक पनि।
नेपाल र अस्ट्रेलियामा फरक चाहिँ म एजुकेसन र एक्सपोजरको लागि गएको थिएँ। अनि I think के अलिकति भिन्न फरक लाग्यो भनेदेखि मलाई हामी युजली अमेरिकन मिडिया र मुभी हेरेर हुर्कन्छौँ, अनि हामीलाई अब्रड एजुकेसनको इम्प्रेसन पनि त्यही पर्छ कि युनिभर्सिटी हुन्छ, डोर्म्स हुन्छ, क्लब्स हुन्छ, स्टुडेन्ट एसोसिएसन्स हुन्छ, फ्ल्यास मब्स हुन्छ, त्यस्तो त्यस्तो हुन्छ। अस्ट्रेलिया चाहिँ it was completely different. त्यहाँ चाहिँ एकदमै इन्डिभिजुअलिस्टिक स्टडिज थियो। इनफ्याक्ट म पढेको युनिभर्सिटीमा त फर्स्ट इन्टरनेसनल स्टुडेन्ट क्लब हामीले फर्म गऱ्यौँ भनेपछि त्यहाँ चाहिँ जाने, क्लासमा पढ्ने अनि फर्किने कल्चर थियो।
ओके।
त्यो एकदम फरक लाग्यो। मेरो यता ब्याचलर्स पढिरहनु भएको साथीहरूसँग घुम्दा फुर्सद थिएन भनेदेखि उता चाहिँ खालि जाने, क्लास पढ्ने, आउने खालको को ट्रेन्ड अलिक बढी देखेँ मैले। त्यस्तो नगर्ने ग्रुपहरू हुने साथीहरू पनि थिए, but I think most of all difference चाहिँ के लाग्यो भनेदेखि एकदम इन्डिभिजुअलिस्टिक नेचर। यहाँ चाहिँ एकदमै बसेर पढाएर बुझाउने सम्झाउने एजुकेसन सिस्टम थियो भने त्यहाँ चाहिँ एकदम धेरै सेल्फ स्टडीमा डिपेन्डेन्ट थियो। खालि फेसिलिटेसन मात्रै हुन्थ्यो। अब हाम्रो एउटा सब्जेक्टको भन्नुहोस् न, एउटा सेमेस्टरमा जम्मा 12 विक्स हुन्थ्यो र हरेक हप्ता एउटा लेक्चर, एउटा ट्युटोरियल, that's it. त्यसबाहेक रिसर्च गर्नुपर्ने, असाइनमेन्ट्स गर्नुपर्ने, सबै सेल्फ मोटिभेसनमा धेरै डिपेन्डेन्ट थियो।
The moment you were crowned as Miss Nepal, होइन, त्यो मोमेन्टमा चाहिँ हजुरलाई कस्तो फिल भयो and how was the entire response हजुरको फ्यामिली, फ्रेन्ड्स, रिलेटिभ्सहरूको?
Well, I saw my father jump a lot. He doesn't jump that often. अनि कस्तो एक्जिलरेसनको मोमेन्ट थियो, एकदमै एक्जिलरेसनको मोमेन्ट थियो, किनभने मेहनत गरिराख्दाखेरि, and always say this, मेहनत गरिराख्दाखेरि आफूले आफूलाई कति थाक्यो, के लागिरहेछ भनेर सोच्ने पनि टाइम हुँदैन रहेछ, because you just have to drive yourself, कुद्दै कुद्दै गर्नुपर्छ। सो त्यो एक सेकेन्डमा चाहिँ एभ्रिथिङ एकछिन छाडिदिएको जस्तो फिलिङ हुँदो रहेछ कि ह भनेर। So it was a great feeling of joy, अलिकति प्राइड, एकदमै प्राइड पनि फिल भयो, ल गरेँ है भनेको जस्तो। But then it was okay, सम्हाल आफूले आफूलाई, सो बाँकी छ, आफू अझै हिँडेर जानु छ, कोरियोग्राफी बाँकी छ। So it was immense joy र त्यतिखेर चाहिँ आफ्नो पर्पस अझ स्ट्रङ भयो जस्तो लाग्यो। लाइक I said earlier, म मिस नेपालमा पार्टिसिपेट गर्न आउँदाखेरि my sole intention was to create impact. त्यो विदाउट the crown भए सानो हुन्थ्यो, विथ the crown भएर अलिक ठुलो हुन्छ, after the Miss World stage अझ ठुलो हुन्छ, but the plan has always been the same. So my intention was very clear.
Okay, मैले यो कुरा चाहिँ प्रदीप्ताजीलाई पनि सोधेको थिएँ होइन, हजुर बाहेक जति पनि चारजना हुनुहुन्थ्यो फाइनलिस्टहरू, उहाँहरूको एउटा एउटा सिक्रेट सेयर गर्नु पऱ्यो भने चाहिँ?
मलाई त्यति धेरै सिक्रेट्स त थाहा नै छैन। इनफ्याक्ट थाहा भयो भने पनि I wouldn't do my friends injustice by revealing it on camera. I don't think I know that many secrets.
Okay, I think कि हामी आजको सोको एन्डमा पनि आइपुगिसकेका छौँ होइन। अन्तिममा चाहिँ हामी ब्याग पनि हेरिसक्यो, हसँग कुरा पनि टन्नै गरिसक्यो होइन। अन्तिममा चाहिँ आफ्नो जति पनि फ्यान्सहरू हुनुहुन्छ, जतिजनाले यो सोलाई हेरिरहनु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
Well, I'd like to say first of all, thank you. यहाँहरूले जुन चाहिँ मेरो मिस वर्ल्ड जर्नीमा सपोर्ट गरिदिनु भयो, एकदम धेरै मिडियाबाट विसेस पठाइदिनु भयो, भोट गरिदिनु भयो, thank you very much भन्न चाहन्छु। यसपालिको पनि performance is our win. We did this together. So congratulations to you and thank you भन्न चाहन्छु।
Okay, thank you so much.
Thank you.
Well, I hope कि सधैँ चाहिँ तपाईँलाई आजको एपिसोड पनि राम्रो लाग्यो होला। यस्तै एपिसोड्सहरूको लागि हेर्दै गर्नुहोस् NEP TV Network. I'll be back. See you soon.